तीन फिल्म तीनवटै ब्लकबस्टर। हजुर, सायदै नेपाली चलचित्र क्षेत्रमा पहिलो नाम हुन सक्छ। तीनवटै फिल्म खेल्नु अनि तीनैवटा ब्लकबस्टर हुनु। त्यो भाग्यमानी कलाकारको नाम हुन् परीक्षा लिम्बू। 2062 साल फागुन महिनामा झापाको काकरभिट्टामा जन्मिएका परीक्षा लिम्बू चलचित्र क्षेत्रमा नयाँ अनुहारमध्ये एक हुन्। ब्याचलर फर्स्ट इयरमा अध्ययनरत गर्दै गरेकी परीक्षा लिम्बू नाटक, म्युजिक भिडियो हुँदै नेपाली चलचित्र सागरमा छलाङ लगाएका छन्। भनिन्छ भाग्यमा छ भन्दैमा डोकोमा दुध हुँदैमा त्यो भरिन्न, भाग्यलाई सार्थक बनाउन मेहनत पनि त्यति नै चाहिन्छ। परीक्षाले उनको भाग्यलाई सार्थक बनाएका छन्। उनले पहिलो फिल्म जारीमा अभिनय गरे तापनि नेपाली दर्शकमाझ छक्का पन्जा 4 पहिले रिलिज भएको थियो। त्यसको 2 वर्षपछि मात्रै जारी रिलिज भएको थियो। यसरी परीक्षाको फिल्म छक्का पन्जा 4 पहिलो फिल्म बन्यो। यी दुवै फिल्म नेपाली बक्स अफिसमा ब्लकबस्टर भए। यतिका फिल्महरू ब्लकबस्टर भइरहँदा पनि परीक्षालाई दर्शकहरूको नजरमा पर्न सकेनन्, किनभने यो दुवै फिल्ममा कम अनि सानो काम पाएका थिए। अहिले 18 वर्ष पुगेकी परीक्षाले चलचित्र क्षेत्रमै आफ्नो भविष्य कोर्ने अठोट गरे। त्यसैले कहिल्यै छाडेनन्, निरन्तरता कोसिस गरिरहे। म्युजिक भिडियोहरूबाट पनि निरन्तरता दिइरहे। अन्ततः पूजा सार्की टिमको नजरमा परीक्षा पर्यो। बलियो स्टार कास्ट र राम्रो विषयवस्तु भएको पूजा सार्कीमा परीक्षालाई प्रदीपको जोडीको रूपमा मुख्य भूमिकामा अभिनय गर्ने अवसर मिल्यो। पूजा सार्की पनि 27औं दिनमै ब्लकबस्टर भए। अब तीनवटै फिल्म खेल्नु अनि तीनैवटा ब्लकबस्टर हुनुले परीक्षाको भाग्यसँग जोडिएको देखिन्छ। सायदै यो पहिलो रेकर्ड पनि हुन सक्छ। चलचित्र सुरुवातीको सङ्घर्षमै सबै फिल्म ब्लकबस्टर हुनु, यस्ता ठूला टिमसँग फिल्ममा अभिनय गर्न पाउनु पनि परीक्षाको भाग्य मान्न सकिन्छ। अहिले भने परीक्षाको हाइप हत्तै बढेको छ। धेरै निर्माताको नजरमा परीक्षा परिसकेकी छिन्। परीक्षा अहिले नवीन चौहान निर्मित फिल्म उनको स्वेटरमा अनुबन्धित भइसकेकी छिन्। उक्त चलचित्रमा परीक्षासहित भर्सटाइल एक्टर मानिने विपिन कार्की र अहिलेका व्यस्त नायिका मिरुना मगर समेत रहेको यो फिल्ममा पाँचथरको साधुटारबाट छायाङ्कन सुरु गर्ने भएको छ। हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। राम्रो लाग्यो भने यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।